किन चाहियो विद्या भण्डारी?
यो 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 खस्छ।
आवश्यकता किन? उहाँ नभए आकाश खस्छ? किन खस्छ? किन खस्छ?
किन खस्छ भन्नुहुन्छ भने म फेरि खस्छ भन्न खोजेको बिम्बको दृष्टिकोणले हो।
किन खस्छ भनिदिनु न।
अहिले मेरो दृष्टिकोण के हो भने यो पूर्व राष्ट्रपतिसँग मात्रै सरकारको विषय होइन है। मेरो पूर्व राष्ट्रपतिकै कारणले अहिले बहसमा आएको हुनाले हामी त्यहाँ बहसमा केन्द्रित छौँ। यो मान्यता कस्तो स्थापित गर्ने भन्ने कुराको डिबेट हो यो अहिले। त्यस कारणले गर्दाखेरि मैले पूर्व राष्ट्रपतिलाई मात्रै जोड्न खोजेको कुरो होइन, भोलि रामवरणलाई पनि त्यो जाग्न सक्छ, वेलकमको कुरो हुन्छ। उहाँ भनिसक्नु त रामवरणले पौडी खेल्न दिनुहोस् न त, के फरक पर्छ, संविधानले रोकेको छैन भन्ने कुराले।
उहाँलाई पनि रहर होला नि त।
तर के मैले भन्नु खोजेको के हो भने सेवा सुविधा लिएर थपक्क चाहिँ सेनाको सुरक्षा घेरामा बस्नुभन्दा जनताको सेवा पद भन्ने कुरो त आउँदैमा फेरि पार्टी अध्यक्ष हुने भन्ने कुरो त होइन नि, पार्टी उपाध्यक्ष हुने, पार्टीको राजनीति गर्छु भन्ने बित्तिकै पद प्राप्ति मात्रै होइन नि त, एउटा राजनीतिक चेतनाको कुरा हो, प्रतिस्पर्धाबाट श्रेष्ठताको मूल्य स्थापित गर्ने कुरा हो, जनताको बौद्धिक जनवादको दिशा निर्देशलाई आत्मसात गर्ने कुरा हो।
ए सर, पार्टी भन्दा राजनीति भन्दा सिद्धान्त भन्दा होइन, पार्टी भन्दा राजनीति भन्दा सिद्धान्त भन्दा माथि उठिसकेको मान्छेले किन लालच भने क्या?
होइन राजनीतिक दलभन्दा माथि।
फोरम छ त सामाजिक काम गर्ने।
त्यस्तो होइन उमेशजी, एउटा कुरा म अनुरोध र विनय निवेदन गर्न चाहन्छु, हामीले ल्याएको लोकतन्त्रमा यहाँ कुनै त्यस्तो चाहिँ एकदम जार्गन पदको हामीले परिकल्पना गरेका छैनौँ।
नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा दुईपटक राष्ट्रपति भइसकेको व्यक्ति अथवा राष्ट्रपति भइसकेको व्यक्ति, राष्ट्र प्रमुख भइसकेको व्यक्ति राजनीतिमा फर्कनु ठिक या बेठिक भन्ने विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। यति बेला पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको राजनीतिमा फर्किने घोषणा गर्नुभयो। च्यासल पुगेर अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग वार्ता पनि गर्नुभयो। कुरो सकारात्मक जस्तो थियो, तर मध्यरातमा एमालेको केन्द्रीय कमिटी बैठकले विद्या भण्डारीको सदस्यता मात्रै खारेज गरेन, उहाँलाई नेकपा एमालेको राजनीतिमा आउनका लागि घरलप्पै ढोका समेत बन्द गरिदियो। राष्ट्रपति भइसकेको व्यक्ति, गणतन्त्रको सबैभन्दा प्रतिष्ठित पदमा पुगिसकेको व्यक्ति फेरि राजनीतिमा ओर्लिनु कति ठिक कति बेठिक, एमाले ठिक गर्यो या बेठिक गर्यो, उहाँलाई फेरि राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्केर फेरि किन सक्रिय हुनु पर्यो? विद्या भण्डारी सक्रिय हुनुपर्ने कारण के छन्? यदि उहाँ सक्रिय हुन खोज्नु भएको छ, उहाँको उमेरले साथ दिएको छ, उहाँले भने जस्तो मदन भण्डारीको शब्द युक्ति सापटी लिएर उहाँ बोल्नु भएको छ, राजनीतिमा थकान भन्ने शब्द हुँदैन, समृद्धिका लागि मुलुक बनाउनका लागि म फेरि सक्रिय राजनीतिमा आउन चाहन्छु भनेर उहाँले बोल्दै गर्दा एमाले पार्टीले रोक्न मिल्छ कि मिल्दैन, यो उचित हो कि होइन? आजको चुरो कुरोको चुरो बहसमा चुरो विषय नै विद्या भण्डारीमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। व्यक्ति विद्या भण्डारी होइन, पूर्व राष्ट्रपति विद्या भण्डारीमा केन्द्रित भएर संवाद गर्छौँ। उहाँ राजनीतिमा आउनु कति ठिक, उहाँलाई रोक्नु कति ठिक, यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका एकजना वैचारिक नेता, लेखक, कवि आरसी न्यौपाने हुनुहुन्छ। उहाँ विद्या भण्डारी नेपालको राजनीतिमा फेरि सक्रिय भएर एमालेमा आउनुपर्छ भन्ने मत राख्नुहुन्छ। अर्का व्यक्ति हुनुहुन्छ बासु शर्मा, उहाँ पेसाले कानुन व्यवसायी अधिवक्ता हुनुहुन्छ। कानुनका दफा उहाँले केलाउनु हुनेछ। विद्या भण्डारी आउन मिल्छ कि मिल्दैन, म दुवैजनासँग चुरो कुरोको चुरो बहसमा मिहिन र गहन ढङ्गले संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता आरसी न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
त्यसै गरी म कानुन व्यवसायी अधिवक्ता बासु शर्मालाई स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ। म आरसीजीबाट सुरुवात गर्छु। तपाईँहरूलाई पार्टीको अपानी नै छ, तपाईँ बोकेरै आउनु भएको छ। विद्या भण्डारी अथवा नेतृत्वको विषयमा लेख्ने बोल्ने गर्दा चाहिँ अलिकति पार्टीले निर्देशन दिएको ढङ्गले अगाडि बढ्नु भनेर अपानी पनि जारी भएको छ। अथवा नेतृत्वको विषयमा, महाधिवेशनको विषयमा, विधान अधिवेशनको विषयमा बोल्दा के गर्ने के नगर्ने भनेर सर्कुलर जारी छ। तर यहाँका यता कता अभिव्यक्ति देख्छु, विद्या भण्डारी सक्रिय राजनीतिमा आउनुपर्छ, एमालेको राजनीतिमा फर्किनुपर्छ। यहाँको व्यक्तिगत मत हो अथवा नेकपा एमालेको मत हो? मैले यहाँबाट सुरुवात गरेँ।
शहीदहरूको आहूत मुटुको खरानीमा ठडिएको यो लोकतन्त्रको मन्जिल अथवा यसको लोकतन्त्रको सौन्दर्य भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता, बालिग मताधिकार र मौलिक अधिकार तथा नैसर्गिक अधिकार र वैयक्तिक स्वतन्त्रताको कुरा हो। नेकपा एमाले यिनै मूल्य मान्यताका साथ अगाडि बढेको पार्टी हो। यसलाई नेकपा एमाले जनताको बोधल जनवादको मार्ग निर्देश सिद्धान्तको रूपमा पनि आत्मसात गरेको छ। त्यसैले रागडीका मूर्छना जस्तो रातो बिहान जन्माउनको निम्ति बलिदानी गर्दै आएका योद्धाहरूको अभिष्ट र सपनो भनेको वैयक्तिक स्वतन्त्रता नै हो। त्यो लोकतन्त्रको रूपमा हामीले बुझ्छौँ राजनीति विज्ञानका दृष्टिकोणले। आज लोकतन्त्रको जुन सुन्दरता छ, राष्ट्रिय सौन्दर्य छ लोकतन्त्रको, त्यो भनेको विविधता बिचको एकत्व र एकको दुईमा विभाजन हो भन्ने राजनीतिक मान्यता छ। त्यस कारणले त हरेक राजनीतिक पार्टीहरू स्वतन्त्र हुन्छन् आफ्ना विचारहरू जनताका माझ फैलाउन, सार्वभौम हुन्छन् र परिवर्तनका सार्वभौम प्रवाह हुन् राजनीतिक दलहरू भन्ने मान्यता राजनीति शास्त्रले राख्ने गर्छ। त्यही मान्यता अन्तर्गतै विद्यादेवी भण्डारी भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, तपाईँ हामी जुनसुकै पार्टी विचारमा आबद्ध भएर राजनीति गर्ने हामीलाई सौन्दर्यता छ। त्यो लोकतन्त्रको सुन्दरता र त्यसलाई लोकतन्त्रको प्राण पनि भन्ने गर्छौँ। र यति बेला यही लोकतन्त्रको प्राणभित्र रहेर कुनै राजनीतिक आन्दोलन र इतिहास कायम गर्दै आएको एक योद्धाले कुनै पनि व्यक्तिले राजनीति गर्ने अधिकारबाट ऊ वञ्चित हुन सक्दैन भन्ने अहिले हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 प्रत्याभूत गरेका विषय पनि हुन्। त्यही संविधानले दिशानिर्देश गरेका विषय अथवा राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन ऐनले निर्देश गरेका मूल्य मान्यताभन्दा बाहिर बसेर हामीले बहस गर्न पनि सक्दैनौँ र कसैले कसैलाई राजनीतिक बन्ध्याकरण गर्न सक्दैनौँ र विचारबाट निषेध पनि गर्न सक्दैनौँ भन्ने सिद्धान्त नै लोकतन्त्र हो। यो लोकतन्त्रको उच्चतम सदुपयोग र उच्च सांस्कृतिक चेतनासहित राजनीतिक प्रतिस्पर्धा, राजनीतिक गर्ने अधिकार र मुलुकको प्रतिका एजेन्डा बोकेर स्वतन्त्रता, सार्वभौमता र अखण्डताको यो असल इतिहासको सही सम्बन्ध गरेर जाने सन्दर्भमा पछिल्लो समय व्यक्तिगत रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले चर्चाको, राजनीतिक चर्चाको विषय हुनुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रियमा। के विद्यादेवी भण्डारी लोकतन्त्रको उपयोग गर्न नपाउने हो? के विद्यादेवी भण्डारीलाई नेपालको संविधानले राजनीतिक अधिकारहरू वञ्चित गरेको छ? के नेपालको संविधान अथवा ऐन कानुनले विद्यादेवी भण्डारीको चाहिँ वैयक्तिक राजनीतिक स्वतन्त्रता अथवा मौलिक अधिकारमाथि कुण्ठित र बन्ध्याकरण गर्ने छुट कहीँ दिएको छ? कुनै धारा उपदफाले बताएको छ? त्यो देखिन्न मूर्त रूपमा। तर एउटा नैतिक प्रश्न र मर्यादित आदर्श संस्कारको ढङ्गले उच्च तहमा बसेको मान्छेले त्यो एउटा मर्यादा कायम गर्नुपर्छ भन्ने एउटा नैतिक प्रश्नको सवाल आफ्नो ठाउँमा छ। यति बेला पूर्व राष्ट्रपतिको मर्यादा नेपाल सरकारले तय गरेको मर्यादा क्रममा छैटौँ मर्यादामा पर्छ। पूर्व राष्ट्रपतिभन्दा माथि संविधान सभाको, प्रतिनिधि सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति पर्छ। हिजो राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिको भूमिका वहन गर्नुपर्ने प्रक्रियालाई, मूल्य मान्यताहरूलाई अहिले पनि फेरि छैटौँ मर्यादा आउँदा त्यही भूमिकामा हुनुहुन्छ र उहाँ हुनुहुन्न। त्यसैले राष्ट्रपति एउटा राष्ट्र सेनाधिपति भएको, आदि इत्यादि भएको भन्ने कोणबाट चाहिँ राष्ट्रपति उपराष्ट्रपतिहरूलाई जो राजनीति गर्नबाट रोक्ने जुन दुष्प्रयास चाहिँ विभिन्न कोणबाट बहस भइरहेको छ, त्यो बहस सही हो वा गलत हो अथवा राजनीतिक विज्ञान अनुसार त्यसले राजनीतिक विज्ञानको सौन्दर्यले त्यसलाई स्वीकार गर्छ वा गर्दैन भन्ने सन्दर्भका जुन बहस छ र तपाईँको प्रश्न त्यससँग अन्तर्भूत छ। यस अर्थमा राजनीतिक विज्ञानले, राजनीतिक लोकतन्त्रले, लोकतन्त्रको राजनीतिक शास्त्रले कुनै पनि व्यक्तिलाई राजनीतिक गर्ने, सक्रिय राजनीति गर्ने प्रक्रियाबाट रोक्दैन भन्ने कुरासँग विद्यादेवी भण्डारीको राजनीति जोडिएको छ पर्छ।
मतलब विद्या भण्डारी पूर्व राष्ट्रपति भए पनि सक्रिय राजनीतिमा आउन पर्छ, पाइन्छ भन्ने यहाँको तर्क।
र अहिले पार्टीले केन्द्रीय समिति सचिवालय पोलिटब्युरोको बैठकले एउटा निर्णय गरेर पूर्व राष्ट्रपति सम्मानित भएर बस्नुपर्छ, राजनीतिमा आउँदा राम्रो हुँदैन, पार्टीको अध्यक्ष भए पनि अथवा जुनसुकै तहमा बसे पनि त्यसले एउटा मर्यादा हुँदैन कि भन्ने पार्टीले एउटा बहस गरे। त्यो बहस अन्तिम बहस सुरुवातको चरणमा हो।
ल ठिक छ, म यहाँ कहाँ राजनीतिमा आउने खोज्न पाइँदैन।
त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक अधिकारलाई संविधानले नै खोसेको देखिँदैन। त्यसपछि संविधानभन्दा बाहिर गएर कुनै पनि पार्टीले निर्णय गर्न सक्छ जस्तो लाग्छ।
ल ठिक छ,
त्यो बहसको विषय छ, भलै त्यो भोलि एउटा दिनमा पनि ठुलो
म तपाईँ कहाँ फेरि आउँछु। जस्तो बासु सर, उहाँले अब साहित्यकार भएर पनि होला कतिपय ठाउँमा मेटाफोर पनि प्रयोग गर्नुभयो, अलिकति बिम्बका रूपमा, अलिकति साहित्यिक रूपमा, अलिकति भावनात्मक रूपमा पनि जवाब दिने प्रयास गर्नुभयो र उहाँले लोकतन्त्रमा कसैको राजनीतिक बन्ध्याकरण गर्न मिल्दैन, कसैले रोक्न मिल्दैन भन्ने उहाँको तर्क। संविधानले के भन्छ? संविधानमा काहीँ लेखिएको छ विद्या भण्डारीलाई राजनीतिमा आउन अथवा राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा आउन यसकारण रोकावट छ भन्ने काहीँ छ? त्यो
उमेशजी, यो विषय भनेको पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी र एमालेको मात्र सरोकारको विषय होइन। उहाँ भनेको दुईचोटि राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व र यहाँ सैद्धान्तिक प्रश्न भनेको के हो भने उहाँहरूको एमाले विद्यादेवी भण्डारीको व्यक्तिगत सरोकारको विषय भन्दा पनि यो चाहिँ पूर्व राष्ट्रपति भइसकेको व्यक्तित्वले पुनः पार्टी राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन र त्यसले चाहिँ यो संवैधानिक व्यवस्थालाई, यो राजनैतिक संस्कृतिलाई कस्तो चाहिँ पुट दिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र जहाँसम्म सम्माननीय पूर्व राष्ट्रपतिज्यू दुईचोटि राष्ट्रपति हुनुभयो र त्यस पछाडि उहाँको भूमिका चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। उहाँ पार्टी राजनीतिमा फर्कने हो कि अब उहाँको भूमिका चाहिँ निष्क्रिय हुने हो कि होइन, अब या चाहिँ एउटा साइलेन्ट एउटा सिटिजनको रूपमा मात्र बस्नुपर्ने हो कि, त्यो कुरा होइन। वास्तवमा राष्ट्रपतिलाई यो संविधानले, अहिलेको नेपालको संविधानले जुन मर्यादा र भूमिकामा राखेको छ, राष्ट्रपति नहुँदा पनि उहाँलाई त्यही खालको अपेक्षा चाहिँ संविधानले गरेको हुन्छ।
आज पनि उहाँ राष्ट्रपति हो र?
राष्ट्रपति नहुँदा पनि इन्फर्मल रूपमा जुन व्यक्तित्व उहाँको हुन्छ राष्ट्रपतिको बाहिर बस्दा पनि, किनभने यो संविधानले यो संविधानको एउटा गार्जियनको रूपमा राष्ट्रपतिलाई राखेको छ।
यो राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने राष्ट्रपतिलाई जिम्मेवारी सुम्पिया छ। र
अहिले रिटायर्ड निवृत्त हुँदा पनि त्यो छ।
एउटा निवृत्त हुँदा पनि भन्नाले राष्ट्रपति भइसकेको मान्छेले त्यसै किसिमको कार्यहरू चाहिँ इन्हान्स गर्नुपर्छ भन्ने संविधानको स्पिरिट हो।
राष्ट्रपति भएको मान्छे यो यो बाटो हिँड्नुपर्छ, राष्ट्रपति भएको मान्छेले यसरी सास फेर्नुपर्छ, राष्ट्रपति भएको मान्छेले यसरी व्यवहार गर्नुपर्छ भन्ने लेखिएको छ।
होइन, संविधानको लेटर एन्ड स्पिरिट एउटा कुरो हुन्छ र त्यसको भावना हुन्छ। भावना चाहिँ एकपल्ट हेड अफ the state भइसकेको राष्ट्रिय एकताको एउटा प्रतीकको रूपमा राष्ट्रिय एकताको प्रबन्धनको लागि कार्य गरेको उच्च व्यक्तित्वले एउटा सामान्य पार्टी राजनीतिमा फर्कँदा आउँदै त्यहाँ चाहिँ के भन्छ डिभिजनको कुरो आउँछ, विवादको कुरो आउँछ। त्यो गन्जगोलमा फस्दा आउँछ उहाँ स्वयंको व्यक्तित्व पनि भन्नाले पनि एउटा जोखिममा पर्छ। त्यसले पनि त्यो राष्ट्रपति संस्था र उहाँ स्वयंको व्यक्तित्व पनि जोखिममा पर्ने हुन्छ। र यो राष्ट्रपतिको उहाँको भूमिका चाहिँ के हो भने एज अ सिटिङ राष्ट्रपति हुँदा चाहिँ जे कार्य हो बाहिर बस्दा पनि सामाजिक रूपमा राजनीतिक रूपमा अब उहाँले चाहिँ भन्नाले राजनीतिलाई प्रभावित गर्न सक्नुहुन्छ, राष्ट्रिय समस्याहरूलाई मुखर गर्न सक्नुहुन्छ, अरूलाई प्रेरित गर्नुहुन्छ।
त्यो त्यो त्यो
राष्ट्रिय यो संविधानले नि भनेको छ, संविधानले जुन राष्ट्रपति हुँदा भूमिका हुन्छ बाहिर बस्दा पनि त्यसै अनुसारको डेकोरम चाहिँ मेन्टेन गर्नुपर्छ।
यो तपाईँलाई लागेको कि संविधान भनेको छ? उहाँले भन्नुभयो नि छैटौँ वरीयतामा पुगेको राष्ट्रपति, पूर्व राष्ट्रपति हिजो त पहिलो वरीयतामा हुनुहुन्थ्यो, आज त अरूले पनि त्योभन्दा माथिकाले थुप्रै राजनीति गरिरहेछन् त।
त्योभन्दा अब होइन विद्या भण्डारीको अब नेतृत्व हिजो राम्रो थियो, पार्टीभित्र उहाँ पपुलर हुनुहुन्छ, त्यहाँका कार्यकर्ताहरूलाई राष्ट्रिय आवश्यकता राजनीति अब उहाँको कार्यकर्ताको भावना उहाँ नेतृत्वमा आइदिए सक्रिय भइदिए राम्रो हुन्छ, त्यसले हुन्छ, त्यो भावनाको कुरा हो। त्यो भावना भनेको नराम्रो मान्न सकिँदैन। तर राष्ट्रपति भइसकेपछि पार्टी राजनीतिमा भन्नाले फर्कने भन्ने कुराहरू चाहिँ यो स्वयं राष्ट्रपति भन्ने संस्था, राष्ट्रपति संस्था र स्वयं विद्या भण्डारीले पनि जोखिमको कुरो हुन्छ र यस्तो जोखिमको कुरामा चाहिँ अब त्यो ल्याउनु चाहिँ उचित हुँदैन। अब उहाँले आउने जमर्को गर्नुभयो, एमाले चाहिँ अब त्यो उचित नहुने भनेर अहिले निर्णय गरो। अब एमालेको निर्णयको हदसम्म म समर्थन गर्छु, तर जसरी निर्णय गरो एमाले त्यो चाहिँ अपरिपक्व ढङ्गले र सही किसिमले निर्णय गरेन भन्ने चाहिँ मेरो हो।
ल ल म त त्यो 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 तपाईँले कहाँनिर असहमति हो त्यो दर्ज गर्नु होला, म आउँछु। तपाईँ अलिकति साहित्यकार मान्छे, बडो साहित्यिक रूपमा जवाफ दिनुभयो, कहाँ लेखिएको छ संविधानमा, केले रोकेको छ भनेर तपाईँले अलिकति भावनात्मक कुरा पनि गर्नुभयो कि उहाँको छैटौँ वरीयता त्यो लेभलका मान्छेले आज राजनीति गरिरहेछन् भन्दा। तपाईँ वैदिक सनातन धर्ममा विश्वास पनि राख्नुहुन्छ, रुद्राक्ष पनि भिरेर आउनु भएको छ, यहाँबाट गुल्मी जानुभयो र तपाईँको पितामातासँग भेट हुनुभयो भने अथवा तपाईँको मान्यजनसँग भेट हुनुभयो भने उहाँहरूलाई उहाँहरूको मर्यादा अनुसार खुट्टामा हातमा ढोक गर्नुपर्छ भन्ने काहीँ संविधानमा लेखेको छ कि तपाईँले त्यो एउटा नैतिकता हो, त्यो एउटा भावना हो, त्यो एउटा मेरो सम्मान हो, संस्कृति हो भनेर गर्नुहुन्छ? संविधानमा त छैन नि मातापितालाई खुट्टामा ढोक गर्नुपर्छ अथवा आफन्तलाई मर्यादा अनुसार ढोक गर्नुपर्छ, काहीँ छ?
यो एउटा राजनीतिको लागि राजनीति गर्नको निम्ति यो बहसको विषय बनाउनु हुँदैन। मलाई लाग्छ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरणमा छौँ। यो गणतन्त्र भनेको घामको पाइन परेको पुष्पोदान जस्तो हुँदैन, कुरो बुझ्नु त, बान्की परेको कमलको फुल जस्तो पनि हुँदैन। यो एउटा स्पष्ट कानुन र संविधानले दिशानिर्देश गर्छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यदि असाध्यै ठुलो भद्र चाहिँ तपाईँको चाहिँ संस्कारिक आदर्श अभिभावक हामीले खोजेका थियौँ भने हामीले राज संस्थालाई किन फालेको त? नबोल्ने राजा, नचल्ने राजा, संवैधानिक राजतन्त्र छँदै थियो त, राजै ठिक थियो त। त्यसो भए तपाईँहरूको भनाइअनुसार त्यो होइन, हामीले चल्ने कार्यकारी प्रेसिडेन्ट प्रणालीमा जानुपर्छ भनेर हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र त्यहाँ राष्ट्रपति जनताको छोराछोरी राजनीति गरेकोबाट लाने जुन प्रतिबद्धता सङ्कल्पसहित उठाइसकेपछि उसले एउटा निश्चित चरणमा त्यो अभिभावकीय भूमिका निर्वाह, राष्ट्र प्रमुख अभिभावक मात्रै होइन, त्यो राष्ट्रपतिकै भूमिका निर्वाह गरेको। यहाँ अभिभावक भनेर राष्ट्रपतिलाई पनि फेरि नयाँ उसमा भाष्य प्रयोग गर्न खोजिएको त्यो होइन। राष्ट्रपति भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्च तहको पद हो, त्यो राजनीतिक पदै हो।
अनि त्यस्तो उच्च उच्च तहको पदलाई तपाईँहरू कहाँ झार्दै हुनुहुन्छ?
त्यो राजनीतिक पद
राजनीतिमा आउनु भने त वडा अध्यक्ष पनि लड्नु होला, वडा सदस्य पनि लड्नु होला, केन्द्रीय कमिटीमा पनि लड्नु होला।
होइन, त्यो पदभन्दा माथि किन नहुने? हाम्रो संस्कृत भनाइ छ है, अयम निज किन नहुने, किन नहुने?
अनि त्यो पदमा पुगेको व्यक्ति
अयम निज परिवेति गणना लघुचेत साम उदार चरितानातु वसुधैव कुटुम्ब। यो तेरो मेरो त उच्च त निच भने त निच चरित्र भएका मान्छेहरूको मात्रै हो। साझा सङ्कल्प भएका मान्छे एउटै परिवार भन्ने हुन्छ, माथिल्लो तहमा बसेको तल बसेर सेवा नगर्ने भन्ने हुन्छ? हुन्छ त्यस्तो पनि? त्यो सामन्तवाद हो, एकाधिकार दलाल पुँजीवादले त्यसो भन्छ होला,
होइन। ए सर, मलाई त्यही केटी होइन, मलाई त्यही केटी चाहियो भने जस्तो।
त्यस्तो होइन।
सुन्नु सुन्नु, एमाले भित्र त त्यत्रा भेटरान नेताहरू छन् नि त, वर्षौंदेखि राजनीतिबाट खारिएर आएका मान्छे छन्।
होइन
विद्या भण्डारी नै फेरि किन चाहियो?
अहिले नेकपा एमालेको म एउटा कार्यकर्ता भएको नाताले एमाले गरेको निर्णय मलाई कार्यान्वयन गर्नुपर्ने अनिवार्य हुन्छ। त्यो म पार्टी निर्णय विरुद्ध म यहाँ बोल्न गइरहेको होइन, तर एउटा आम डिबेट हो नि, राष्ट्रिय डिबेट हो यो। यसको हल भएको छैन, यसको समाधान भएको छैन, विवादमै छ।
होइन,
हामी त्यहाँ बहसमा छौँ। यो के हो भने आज विद्या हुनुहुन्छ, भोलि केपी ओली हुनुहोला, पर्सि शेरबहादुर हुनुहोला राष्ट्रपति।
किन आउनु पर्यो भने के?
तर राष्ट्रपति भएर एउटा राष्ट्रको सेवा गरिसकेको मान्छेले राज्यको तपाईँ हामीले दुःख सुखले घाँस काटेर, दुध दोहेर बेचेर, घिउ बेचेर, गिटी कुटेर बुझाएको करको सुविधा खाएर कुमारी देवी जस्तो नबोल्ने ढुङ्गाको मूर्ति जस्तो भएर किन पालिरहनु पर्यो? उनीहरूले सेवा सुविधा त्यागेर, अलिक सामान्य पूर्व राष्ट्रपतिले सेवा सुविधा त्यागेर राष्ट्रको सेवक बन्छु म, जनताको सेवक बन्छु, होइन, बाढी पीडित उत्पीडित वर्ग क्षेत्र लिङ्ग जात जाति समुदायको सेवामा समर्पित हुन्छु, त्यो राजनीति हो भनी हिँड्दा विरोध गर्नुपर्ने त कुरो देखिन्न नि त,
अनि राजनीति मात्रै छ त्यो सुन्नु, त्यसको बाटो होइन, त्यसको बाटो राजनीति मात्रै छ। ऊ हिमानी शाहले होइन, हिमानी शाहले त हिमानी ट्रस्ट खोलेर काम गरिरहनु भएको छ त सेवाको।
त्यो पनि राजनीति हो। ट्रस्ट भन्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रका
विद्या भण्डारीले कुनै ट्रस्ट खोले भयो, मदन भण्डारी फाउन्डेसन छ, त्योबाट कार्यक्रम गरे भयो।
छ, गरिरहनु भएको छ, गरिरहनु भएको छ।
नेकपा एमालेमै फेरि इङ्गेज किन हुनु पर्यो?
हेर्नुहोस्, राजनीति भनेको सबैभन्दा माथि हुन्छ लोकतन्त्रमा, सबैभन्दा माथि, राष्ट्रपतिभन्दा पनि माथि दल हुन्छ। राष्ट्रपति दल मुनि होइन, दल माथि होइन, दल मुनि हुन्छ लोकतन्त्रमा।
ए उहाँ चाहिँ ल ल ल उहाँ के को राष्ट्रपति?
त्यस कारणले गर्दाखेरि
एमालेको राष्ट्रपति भयो हो?
होइन राष्ट्रको राजनीति एउटा
राष्ट्रको राजनीति हो नि त। एमालेको सदस्यता त्यागेर भयो हो कि होइन?
होइन, त्यो त संवैधानिक त्यस्तो भन्नुहुन्छ भने संविधान निकायका प्रमुखहरू अहिले राजनीतिक नियुक्ति खाँदा पनि कुनै दलमा आबद्ध छैन भनेर लेख्नुपर्छ, ख्याल गर्नुभएको छ?
एमालेको सदस्यता त्यागेर उहाँ राष्ट्रपति भयो कि होइन?
हरेक जीएम हुँदाखेरि पनि हरेक संविधान निकायमा नियुक्ति गर्दा राजनीतिक दलमा आबद्ध नभएकोले पत्र लेख्नुपर्छ।
ए सर, जीएमसँग तुलना नगर्नु क्या राष्ट्रपति पदलाई। राष्ट्रपति पद हो त्यो, गणतन्त्रको उच्चतम पद हो।
होइन, मेरो के फरक पर्यो त? हामी त कार्यकारी राष्ट्रपतिको पक्षमै वकालत गर्ने मान्छे हो अझै।
तपाईँ भनिदिनुहोस् कि विद्या भण्डारी एमालेकै सदस्यको हिसाबले राष्ट्रपति हुनुभएको थियो भनिदिनुहोस्।
होइन होइन, हिजो एमालेकै राजनीति गरेको कारणले उहाँ राष्ट्रपति हुने अवसर पाउनुभयो। उहाँ कुनै नागरिक समाज भएर कुनै चाहिँ गाउँको क्लबमा बसेर राजनीति गरेर राष्ट्रपति भएको मान्छे
तपाईँले धेरैचोटि लोकतन्त्रको कुरा गर्नुभयो। लोकतन्त्र भनेको त राजनीति गर्दै आफूभन्दा तलको पनि नेता जन्माउँदै त्यो नेतालाई पद हस्तान्तरण गर्दै जाने होला नि।
होइन। भोलि होइन, भोलि
सुन्नु सुन्नु, लोकतन्त्रको सुन्दरताको बडो बयान गर्नुभयो। लोकतन्त्र भनेको त नेतृत्व, काबिल नेतृत्व जन्माएर माथिको विदा हुँदै जाने होला नि।
हो,
आर्यघाट पुग्दासम्म खाएर किर्नो हुँदासम्म फेरि पचाइने दुई पटक राष्ट्रपति हुनुभयो।
त्यसो होइन, त्यो उहाँ
सुन्नु सुन्नु, दुई पटक राष्ट्रपति हुनुभयो। लोकतन्त्रमा त नि उहाँले नेता जन्माउनु पर्थ्यो क्या, अध्यक्ष एमाले भित्र केपी र विद्या बाहेक अर्कोलाई जन्माउने हिम्मत गर्नु पर्थ्यो। उहाँले राजनीतिबाट बिदाई हुनु पर्थ्यो। फेरि किन चाहियो विद्या भण्डारी?
यो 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 खस्छ, किन खस्छ भन्नुहुन्छ भने म फेरि खस्छ भन्न खोजेको बिम्बको दृष्टिकोणले हो।
आवश्यकता किन? उहाँ नभए आकाश खस्छ। किन खस्छ? किन खस्छ? किन खस्छ भनिदिनु न।
अहिले मेरो दृष्टिकोण के हो भने यो पूर्व राष्ट्रपतिसँग मात्रै सरकारको विषय होइन है। मेरो पूर्व राष्ट्रपतिकै कारणले अहिले बहसमा आएको हुनाले हामी त्यहाँ बहसमा केन्द्रित छौँ। यो मान्यता कस्तो स्थापित गर्ने भन्ने कुराको डिबेट हो यो अहिले। त्यस कारणले गर्दाखेरि मैले पूर्व राष्ट्रपतिलाई मात्रै जोड्न खोजेको कुरो होइन, भोलि रामवरणलाई पनि त्यो जाग्न सक्छ, वेलकमको कुरो हुन्छ। उहाँ भनिसक्नु त रामवरणले पौडी खेल्न दिनुहोस् न त, के फरक पर्छ, संविधानले रोकेको छैन भन्ने कुराले।
उहाँलाई पनि रहर होला नि त।
तर के हो मैले भन्न खोजेको के हो भने सेवा सुविधा लिएर थपक्क चाहिँ सेनाको सुरक्षा घेरामा बस्नुभन्दा जनताको सेवा पद भन्ने कुरो त आउँदैमा फेरि पार्टी अध्यक्ष हुने भन्ने कुरो त होइन नि, पार्टी उपाध्यक्ष हुने, पार्टीको राजनीति गर्छु भन्ने बित्तिकै पद प्राप्ति मात्रै होइन नि त, एउटा राजनीतिक चेतनाको कुरा हो, प्रतिस्पर्धाबाट श्रेष्ठताको मूल्य स्थापित गर्ने कुरा हो, जनताको बहुदलीय जनवादको दिशानिर्देशलाई आत्मसात गर्ने कुरा हो।
ए सर, पार्टीभन्दा राजनीतिभन्दा सिद्धान्तभन्दा होइन, पार्टीभन्दा राजनीतिभन्दा सिद्धान्तभन्दा माथि उठिसकेको मान्छेलाई किन लालच भने क्या?
होइन राजनीतिक दलभन्दा माथि यस्तो होइन।
फोरम छ त सामाजिक काम गर्ने।
उमेशजी, एउटा कुरा म अनुरोध र विनय निवेदन गर्न चाहन्छु, हामीले ल्याएको लोकतन्त्रमा यहाँ कुनै त्यस्तो चाहिँ एकदम जार्गन पदको हामी परिकल्पना गरेका छैनौँ। त्यो राजा जस्तो पद, किन राष्ट्रपति भनेको राजनीतिक पद हो, त्यो सकिएपछि जनताको सेवा गर्छ। विदेशतिर अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अन्य राष्ट्रमा हेर्नुहोस्, राष्ट्रपति सकिएपछि कलेज पढाउँछन्, राजनीति गर्छन्, दल खोल्छन्, फरक पर्दैन।
ल ठिक छ, वाह, तपाईँले भने गजब छ, तपाईँले भने गजब छ। तर अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, जहाँसुकै हेर्नु विश्वमा पार्टीको सदस्यता त्यागेर राजीनामा दिएर राष्ट्रपति पदमा पुगेको एकजना एक ठाउँ छ भने मलाई भनिदिनुहोस् ल।
त्यही भएर अब हामीले संविधान संशोधन गरेर नेपालको
हामीलाई त शङ्का लाग्न थाल्यो। 2 वर्ष त दुई कार्यकाल त हामीले त एमालेको राष्ट्रपति भोगेको रहेछौँ यो देशमा, कहाँ मुलुकको राष्ट्रपति रहेछ र?
होइन होइन ठिक छ, होइन होइन, त्यो त एमालेबाटै गएको सत्य कुरा हो।
कहाँ हुन्छ त्यस्तो?
एमालेको राष्ट्रिय राजनीतिबाट एमाले सिफारिस गरेर राष्ट्रपति भएको साँचो कुरा हो, त्यसमा दुविधा छैन। लोकतन्त्रमा दलीय मान्यताभन्दा बाहिरको परिकल्पना के मार्छ गर्न सकिँदैन।
तर सदस्यता त्यागेको है सर। तर आकाश किन खस्छ उहाँ नहुने भने भनिदिनुहोस्।
त्यसैले होइन मैले आकाशै खस्छ भन्न खोजेको होइन, निर्विकल्प कुरो म गर्न खोजेको होइन।
त्यसो भए किन चाहियो?
अहिले राजनीतिमा पूर्व राष्ट्रपतिहरूलाई सेवा सुविधा दिएर अनि यो अहिले बालबालै राष्ट्रपतिकै जस्तो गरेर परिचर्चा गर्नुहुन्छ हाम्रो वकिल साहबहरूले, त्यो नगरिदिनुहोस्। संविधानले कुन दफामा देखेको मलाई देखाउनुहोस्, अहिले भर्खर देखाउनुहोस्, देखाउनुहोस्।
ल वकिल साहब, उहाँले भन्नुभयो नि हामीले राष्ट्रपति हुँदा त पाल्यौँ पाल्यौँ,
यो त इतिहासको नजर स्थापित गर्ने कुरा हो।
एकैछिन है सर, हामीले राष्ट्रपति हुँदा त पाल्यौँ पाल्यौँ कर तिरेर, खाइ नखाई कर तिरेर, अहिले उहाँले सबै त्यागेर म राजनीति गर्छु, मलाई सेवा सुविधा केही पनि चाहिएन, मलाई पूर्व राष्ट्रपतिको हैसियतै चाहिएन, म नेकपा एमालेको पूर्व उपाध्यक्ष हुन चाहन्छु भन्दा होइन, पत्रकार सम्मेलनमा त उहाँले पत्रकार सम्मेलनमा त उहाँले पूर्व उपाध्यक्ष भनेर पत्रकार सम्मेलन गर्नुभएको छ सर।
अनि अहिले किन पाल्ने? होइन, उहाँले उपाध्यक्ष पनि भन्नु होइन, एउटा पार्टीको सदस्य मात्रै हुन्छु भन्नुभएको छ। होइन, त्यो एउटा त्यो विषय के हो, अहिले उहाँको त्यो उपाध्यक्ष अध्यक्षको कुरो हुँदै होइन।
ए बाबा, केही दिन अगाडिको पत्रकार सम्मेलनमा उहाँले पूर्व उपाध्यक्षको हैसियतले गर्नुभएको छ।
त्यो अहिले केपी ओलीले नै नेता मानेर जान उहाँ तयार हुनुहुन्छ।
अब भनिदिनुहोस्, उहाँले भन्नुभयो नि उहाँ सक्रिय हुँदा अथवा उहाँ राष्ट्रपति हुँदा त पाल्यौँ पाल्यौँ, पूर्व राष्ट्रपति भएर सबै सेवा सुविधा त्याग्न खोज्नु भएको छ भने सबैले यो कुरा सिको गरे भने त हाम्रो बोझ पनि कम हुने भयो, उहाँको बाँकी जीवन पनि नेपालका लागि राजनीतिमा योगदान हुने भयो। किन विरोध तपाईँहरूको?
होइन, राष्ट्रपति हुँदा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसै प्रकृतिको भूमिका अहिले पनि निर्वाह गर्नुपर्छ भन्ने हो। बुझ्नुपर्छ, बाहिर बसेर पनि राष्ट्रिय एक होइन,
त्यो कहाँ लेखाएको छ क्या? उहाँले त सोध्नुभयो त यो
मलाई दफा देखाउनुहोस्
त्यो त अन्तर्निहित कुरा हो कि तपाईँ हेड अफ the state भइसकेको मान्छेले फेरि राजनीतिक विभाजनमा जाने, राजनीतिक विवादमा पर्ने, त्यही पार्टीमा फर्कने, पार्टीको कार्य, यो त केटाकेटी कुरा हो कि।
त्यसरी
विद्यादेवी भण्डारीजीले अब अहिले अब राष्ट्रपति हुँदा जुन कार्य गरेको छ राष्ट्रिय एकताको लागि, सबैको हितको लागि, सबै पार्टीलाई एउटा समग्रताको कार्यहरू उहाँले गर्न सक्नुहुन्छ, त्यसको लागि एक्टिभ हुनुपर्छ।
होइन,
संविधानले पनि त्यही अपेक्षा गर्छ। त्योभन्दा तल झरेर भन्नाले
के फरक पर्छ त उहाँ राजनीतिमा आएर? के आकाश खस्छ? फेरि मैले यही प्रश्न तपाईँले सोधेँ, नआउँदा उहाँलाई आकाश खस्छ भनेर सोधेँ, उहाँ आउँदा के फरक पर्छ?
होइन होइन खसिहाल्ने भन्दा पनि के हुन्छ भने त्यो यो सिस्टममा केही तलमाथि पर्न सक्छ, उहाँ स्वयंको व्यक्तित्वमाथि पनि प्रश्न चिन्ह भन्नाले उठ्न सक्छ, भोलि उहाँको गरिमा नरहन सक्छ।
कसरी
किनभने राजनीति त प्रतिस्पर्धामा जानु पर्यो, होइन होइन, एकअर्का प्रतिस्पर्धामा गएपछि हिजो त उहाँका लागि त एमालेबाट पो जानुभयो त, तर सबैको राष्ट्रको प्रतिनिधित्व भन्नाले हेड अफ the स्टेटको रूपमा उहाँले त सबै पार्टी, सबै वर्ग, सबै क्षेत्र होइन त्यो रहन्छ।
नरहन सक्छ? कसरी? आज त उहाँको भूमिका त्यो होइन नि, सबैको लागि उहाँ पूर्व राष्ट्रपति।
त्यो यदि रहँदैन भन्यो भनेदेखि यो त दुई किसिमको कुरा हुन्छ क्या तपाईँको।
कस्तो?
त्यो एकपल्ट त्यो डिजर्भ गरेको उसले त्यो भूमिका रहन्छ, त्यो भूमिका टुट्दैन क्या।
पूर्व राष्ट्रपति रामवरण यादवले पनि भनिसके त उहाँलाई पौडी खेल्न दिनु पर्थ्यो, उहाँ पनि आउनुभयो भने अझै हाम्रो भार घट्छ।
र होइन उहाँ होइन
रामवरणले आज सेतो हात्ती पाले जस्तो रामवरण पालिरहनु परेको छ।
होइन होइन, हामी सिस्टमलाई जथाभावी चलाउन खोज्छौँ भनेदेखि हिजो किनभने तपाईँ राष्ट्र संस्था कसरी हट्न पुग्यो? किनभने 47 सालको संविधान जब खलबलियो त्यो परिणाम भयो नि त, होइन? हिजो 47 सालको संविधान जसरी खलबलियो त्यसरी राष्ट्र संस्था दुर्घटनामा पर्यो। र अहिले पनि यो सिस्टम, अहिले यो संविधान छौन्जेल हामीले चाहिँ यो संविधानको अनुकूल कसरी हुन्छ भन्ने कुरा नि हामीले हेर्ने हो। यो संविधानका समस्या होलान्, आफ्नो ठाउँमा छ त्यो, तर यो संविधान छौन्जेल यो संविधानको अनुकूल हुने गरी हामीले व्याख्या गर्नुपर्छ, हेर्नुपर्छ।
भनेपछि विद्या भण्डारी राजनीतिमा
जहाँसम्म अघि मैले भने, अघि मैले भने एमाले जुन निर्णय गर्यो, निर्णय उचित भए तापनि गर्ने तौर तरिका मिलेन।
कहाँनिर मिलेन?
एमाले विद्यादेवी भण्डारीजीसँग छलफल गरेर जोइन्ट स्टेटमेन्ट जुन निर्णय गरेको छ त्यो त्यसरी आउनुपर्छ। मेरो भूमिका पनि पूर्व राष्ट्रको रूपमा बाहिर म अदा गर्छु र पोलिटिकल डाइरेक्ट भन्नाले म राजनीतिमा पार्टीमा म आउँदिनँ र पार्टीले पनि राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिलाई त्यही ढङ्गले चाहिँ सहयोग र ऊ समर्थन गर्छ, त्यही खालको अपेक्षा गर्छ भन्नेले जोइन्ट स्टेटमेन्ट दोहोरो चाहिँ छलफल गरेर त्यो खालको एउटा निष्कर्षमा पुगेर आउनुपर्छ कि एमाले त्यो विद्या भण्डारीज्यूले अब जमर्को मार्नुभयो, अब उताबाट चाहिँ रोक्ने जस्तो कार्य चाहिँ द्वन्द्व जस्तो
उहाँले नमानेपछि गर्यो होला नि त पार्टीले, जस्तो उहाँ र केपी ओलीको त भेट भएको हो नि त अध्यक्षको केन्द्रीय कमिटी भन्दा अगाडि त।
त्यो त अघिल्लो दिन भेट हुन्छ, भोलिपल्टै निर्णय गर्न आवश्यक थिएन नि त, दुई चार दिन छलफल गर्न सक्थ्यो। त्यो कुशलता चाहिँ प्रकट भन्नाले इमेच्योर्ड त्यो पार्टीले पनि देखाउन सकेन र यो संवाद गर्नु पर्थ्यो, यो कुरा चाहिँ ठोस निष्कर्षमा एउटा पुर्याउनु पर्थ्यो।
तपाईँहरूलाई यदि विद्या भण्डारीलाई राजनीतिमा आएको हेर्ने मन थियो र विद्या भण्डारीलाई नेकपा एमालेको अध्यक्ष भएको हेर्ने रहर थियो र उहाँको नेतृत्वमा वाम एकतासम्मका कुरा छन्, वाम एकता गर्ने साँच्चीकै रहर थियो भने दुई दुई पटक राष्ट्रपति बनाउन किन पठाएको, किन लगाएको? केपी ओलीले त्यो बेला राष्ट्रपति बन्नुहोस् भन्दा उहाँ किन हौसिँदै गएको? बन्दैन भनेर रोक्या भए पनि हुन्थ्यो। एमालेको अध्यक्ष हुने रहर थियो, एमालेको नेतृत्व लिने रहर थियो, सम्पूर्ण वामलाई एक ठाउँ ल्याउने उहाँको त्यो हुटुटी थियो भने एक होइन दुई दुई पटक किन भयो राष्ट्रपति?
यो नेपालको संविधान 2072 अपूर्णताका बिचबाटै घोषणा भएको कारणले संविधान त देखा परेका चुनौतीहरू नि यिनीहरू। हेर्नुहोस् है, म त अहिले पनि स्पष्ट भन्छु, म यो विद्यादेवीको मात्रै कुरो होइन कि रामवरण पनि सक्रिय राजनीति आउनुपर्छ भन्छु। किनभने म एउटा पार्टीले गरेको निर्णय एउटा मर्यादित ढङ्गले बाहिर डिबेट आएको हुनाले उहाँहरू जस्ता साथीहरूले प्रश्न गरेको कारणले सम्मानित भएर बसिदिएको राम्रो हो नि त भन्ने कोणबाट पार्टीले उहाँ राजनीतिमा आउनै हुँदैन भनेर निरपेक्ष डिसिसन गरेको अवस्था यो बहसमा छ। किनभने पार्टीले अहिले चाहिँ यसरी बस्दा राम्रो हुन्छ भन्ने कुरा निर्णय गरौँ त ठिक छ, पार्टीको निर्णय, बहुमतको निर्णयलाई हामीले एक्सेप्ट गरेर जाने कुरा हुन्छ। तर के भने पार्टीले पनि विद्यादेवीको सक्रिय राजनीतिको बाटो बन्द गरेको छैन, यो बहसमै छ। किनभने महान बहसको रूपमा यो छ। यो विधिलाई कसरी संस्थागत गर्ने, संविधानलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा संविधानमा केही नलेखिएको अवस्थाले गर्दा यदि संविधानमा पूर्व राष्ट्रपतिहरूको भूमिकाहरू निर्कुल गरिएको भए अथवा संविधानमा त इन्डियामा बाँधेको छ, अन्त बाँधेको छ भने यहाँ किन बाँधेन? अनि चाहिँ हुनको लागि त्यो व्यवस्था गर्ने भइसकेपछि छैटौँ मर्यादामा गइसकेपछि तैँले भोट हाल्न पाउनुहोस्, भोट हाल्न पाइएन त्यसरी उहाँहरूको भनेको छ राजनीति गर्न पाउनुहोस्, भोट हाल्न पाउनुहोस्, तटस्थताको नीति अहिले पनि कायम हुन्छ भने वैयक्तिक र मौलिक राजनीतिक अधिकारको बन्ध्यकरण भयो भन्ने बहस वैचारिक बहस मात्रै हो। यसमा हाम्रो पार्टीले पनि भोलि डिबेट गर्छ,
होइन, तपाईँहरूलाई उहाँ नै किन चाहियो कि एमालेमा अर्को मान्छे छैन?
होइन? उहाँको कुरो होइन, उहाँ नभए पनि एमाले चल्छ। अहिले हाम्रो पार्टीको अध्यक्ष होइन, मर्यादा होइन, हामी विद्याको भण्डारीको नि मर्यादा गरेको विषय होइन।
त्यसो भए किन यति मरिहत्ते पार्टीमा त्यत्रो विवाद गरे के?
यो लोकतन्त्रको मूल्य मान्यतालाई कसरी व्यवस्थित बनाएर लाने भन्ने सन्दर्भमा उठेका बहसहरूको सन्दर्भमा व्यक्ति र परिवेशहरू अनेकौँ चुनौती लिएर आएका हुन्छन्, त्यसको हामीले सामना गरेको मात्रै हो।
अनि विद्या भण्डारीलाई सुन्नु न आरसी सर, विद्या भण्डारी राजनीतिमा आउन हुन्न भन्दा लोकतन्त्र मर्यो।
ए
उहाँको भाषा अनुसार त विद्या भण्डारी राजतन्त्र के अरे विद्या भण्डारी राजनीतिमा आउने भने त गणतन्त्र ढल्दो रहेछ।
दुईटा नागरिकको परिकल्पना गर्न पाइन्छ नेपालको संविधानले, होइन त्यो ढल्दैन
उहाँले संविधानको व्याख्या गरे अनुसार त यदि विद्या भण्डारी राजनीतिमा आउने भने त गणतन्त्र ढल्दो रहेछ,
हो। यो खालका भनाइ पनि छन् मान्छेका, तर गलत कुरा हो।
ढल्ने नढल्ने आफ्नो ठाउँमा त प्रश्न खडा हुन्छ।
प्रश्न खडा हुँदो रहेछ नि त।
अहिले होइन होइन होइन, यो के हो भने त्याग बलिदानको राष्ट्रिय शौर्य स्थापित गर्दै स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महिला दोस्रो राष्ट्रपति अपराजित मातृशक्तिको प्रतिनिधित्व गर्दै सिङ्गो पार्टीको प्रतिनिधित्व गर्दै सिङ्गो राष्ट्रको प्रतिनिधित्व भएको अवस्थामा अब पूर्व राष्ट्रपति थपक्क घरमा बन्द कोठामा बस भनेर संविधानले मलाई देखाउनु भएको कि कुन दफामा लेखेको छ?
तपाईँहरू गणतन्त्र ढाल्न खोज्या हो होइन भने किन त्यो मरिहत्ते गरे क्या उहाँको लागि?
अनि संविधान अनुसार डिबेट गरौँ न। संविधानको भावनाका कुरा गर्नुहुन्छ भने त अप्पर के अरे मुस्ताङमा राजा छ, सांस्कृतिक राजा, त्यही राजा मान्ने हिँड्ने हामी राजा मान्ने नेपालको।
यो प्रश्न तपाईँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई सोध्नुभयो?
नेकपा
उहाँले के भन्नुभयो?
एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली उहाँ एउटा देशभक्त क्रान्तिकारी नेता हुनुहुन्छ। उहाँले यो बहस आम्रोमा उठिसकेपछि पार्टीले नआउँदा नै बेटर हुन्छ भन्ने निर्णय गरेको अवस्था हो। तर टोटल बन्द भोलिको अवस्था भोलि कसले देखेको छ राजनीति? भोलि तपाईँले देख्नु भएको छ? मैले देखाएको छु। आजको सन्दर्भमा विधान माइग्रेसन जाँदाखेरिको लागि पार्टीले यो राय राहो, तर विद्या भण्डारीप्रति राजनीतिक प्रतिशोध साँचेर गरेको निर्णय पनि होइन। एकदम अहिले आएका तात्कालीन वस्तु यसरी जाऊँ, भोलिको सन्दर्भमा त उहाँले बाटो खोलेकै छ नि। भोलि पार्टीमा आउनु संविधानले रोक्दैन, कानुनले रोक्दैन।
ए सर, विद्या भण्डारीलाई पार्टी कार्यालय च्यासलमा स्वागत गर्न जाने प्रजातान्त्रिक युवा सङ्घका अध्यक्ष बन्न नसकेका व्यक्ति, अखिलका अध्यक्ष बन्न नसकेका व्यक्ति, उहाँको सपोर्टमा पर्ने व्यक्तिहरूलाई पार्टीले निलम्बन गरेर थाहा छ कि छैन तपाईँलाई?
भोलि त्यस्तो होइन, होइन त्यो उहाँहरूको त्यो होइन, पार्टी त्यसरी गएको छैन, केही होइन गरेको छैन।
त्यो हदसम्म गइसक्यो पार्टी। तपाईँले अब क्रान्तिकारी नेता केपी ओली पनि भन्ने, विद्या भण्डारी पनि चाहियो भने तपाईँलाई विद्या भण्डारी चाहियो कि केपी ओली?
केही मान्छेहरूको अश्लील चरित्र स्वभाव अथवा चाहिँ गाली गलौजको कारणले पार्टीले अनुशासनको प्रक्रियामा लग्यो होला। यहाँ अहिले नेकपा एमाले बोले बापत कसैलाई कारवाही गर्ने भन्ने कुरो पनि छैन, गर्दै गर्दै, किनभने नेकपा एमाले त प्रतिस्पर्धा, बालीबद्ध, संवैधानिक सर्वोच्च, कानुनको शासन भन्ने पार्टी हो, होइन खारेज भए होइन।
अनि उहाँको सदस्यता खारेज भइसक्यो, मध्येर वेबसाइटबाट हटाइसक्यो नाम।
त्यो उहाँहरूको एउटा प्रक्रिया छ, होइन निलम्बन हो, निलम्बनको कुरो हो त्यो युवा सङ्घका साथीहरूको हकमा।
निलम्बन त कारवाही जस्तो हुन्छ नि,
अनि
र अब पार्टी यो सम्मानित पूर्व राष्ट्रपतिको सन्दर्भमा यो डिबेट कूटनीतिक ढङ्गले थाती छ,
त्यो होइन।
सर मलाई प्रश्न एकदम भनिदिनुहोस् त, जनताले बुझ्ने गरी भनिदिनु त, सामान्य मान्छेले विद्या भण्डारी अब ल पूर्व राष्ट्रपति, अहिले यो विवाद त रामबरन रिटायर हुँदा त यो विवाद आएको थिएन, विद्या भण्डारी राष्ट्रपतिबाट रिटायर्ड हुँदा त यो विवाद आयो।
थाती छ
तपाईँहरूलाई चाहिएकै विद्या भण्डारी हो भन्ने प्रश्न हुन्छ, नत्र रामबरनको बेलामा त तपाईँहरू बोल्न सक्नुहुन्थ्यो नि त, रामबरन पनि राजनीतिमा आऊ भन्न सक्नुहुन्थ्यो नि।
होइन। उहाँ
सुन्नु सुन्नु, तपाईँहरूलाई ठ्याक्कै भन्दाखेरि विद्या भण्डारी किन चाहियो होला भनिदिनुहोस् त, बुझ्ने गरी भनिदिनुहोस्।
यो मुख्य कुरा त विद्या भण्डारीकोले उहाँले आफ्नो इच्छामा, इच्छा शक्तिमा भर पर्यो यो कुरा। उहाँले सक्रिय राजनीतिमा आउन भनेको भए यो बहसै हुन्थेन र उहाँले सक्रिय राजनीतिमा आउँछु, त्यसमा नि आफ्नो मातृ पार्टीमा आएर मदन भण्डारीका अधुरा कार्यभारहरू पुरा गर्छु, केपी नेकपा एमाले राष्ट्रिय शक्ति रूपमा स्थापित मिसन 84मा सफल बनाउनको निम्ति म नेकपा एमालेको कार्यकर्ता भएर, सदस्य भएर, म जीवन्त पार्टी प्रवाह गतिशील यथार्थ सिर्जना गर्नको निम्ति म लामबद्ध भएर अगाडि बढ्छु, होइन महान योद्धाहरूका सपनाहरूको कार्यभारहरू पुरा गर्नको निम्ति क्रियाशील हुन्छु भन्ने सन्दर्भको विषय भइसकेपछि संविधानमा पनि उहाँलाई नरोकेको, कानुनले पनि नरोकेको, एउटा लोकतन्त्रमा त एउटा व्यक्तिले राजनीति गर्छु, दल खोल्छु, काम गर्छु भन्न त पाउँछ, यो लोकतन्त्रको सुन्दरता हो भन्ने त्यही लोकतान्त्रिक मान्यताभित्र रहेर हामीले पनि उहाँलाई ल त्यसो भए राम्रो कुरा हो। एउटा महिला अपराजित मातृशक्तिको प्रतिनिधि पनि हो, मदन भण्डारीको जीवन सङ्गिनी सहित पत्नी पनि हो, भूराजनीति बुझेकी राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकताको रक्षाको निम्ति पूर्व राष्ट्रपतिको बहाल भइरहँदा असाध्यै राम्रो रणनीति भूमिका खेल्नको छिमेकी चीन भारतलाई पनि सन्तुलनमा राखेर, बाह्य शक्ति राष्ट्रहरूलाई पनि सन्तुलनमा राखेर नेपालको राजकीय सत्ता शक्ति सन्तुलनको कलालाई, सौन्दर्यलाई स्थापित गरेर अगाडि लानको निम्ति उहाँले रणनीतिक भूमिका खेलेको हुनाले अब पनि उहाँको त्यो भूमिका हुन्छ भन्ने सकारात्मक ध्येयका साथ त्यो कुरा गरेका हो।
उहाँले होइन, उहाँले त्यो तपाईँले भनेको होइन, तपाईँले भनेको कुरा गर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? कुनै बेला
हिजो उहाँले त व्यवहारबाट पुष्टि गरिसक्यो।
कहाँनिर गर्नुभयो?
हिजो राष्ट्रपति हुँदाखेरि उहाँले चाहिँ नागरिकता, राष्ट्रघाती नागरिकता विधेयक रोक्ने कुरा, छिमेकी चिनलाई भारतलाई सन्तुलनमा राख्ने कुरा
एकैछिन रोकिनुहोस्, एकैछिन सुन्नु नागरिकता विधेयकको बारेमा एकैछिन रोकिनुहोस्। जति बेला केपी ओली, सुन्नुहोस्, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि, यही नागरिकता विधेयक अध्यादेश मार्फत केपी ओलीले विद्या भण्डारी कहाँ पुर्याउँदा नि 5 मिनटमा उहाँले पास गर्नुभएको थियो।
व्यवहारबाट पुष्टि भएको छ।
हेर्नुहोस्, इतिहास साक्षी छ।
होइन त्यो
यही विधेयक जब शेरबहादुर र प्रचण्डको गठबन्धन बन्यो नि, त्यस बेला पठाउँदा उहाँले केपीको सल्लाहमा रोक्नुभयो भने कहाँनिर उहाँ अब्बल राष्ट्रपति?
होइन, त्यो अध्यादेश भनेको मन्त्री परिषदको प्रधानमन्त्रीको अधिकारभित्रको विषय हो।
होइन, त्यसरी हुँदैन।
त्यो अध्यादेशको विषयलाई एउटा पाटो भयो, ऐन अर्को विषय।
भीमरावलहरू नेकपामा अन्याय परेर भीमरावल र पम्फा भूषालहरू राष्ट्रपति निवास, शीतल निवास जाँदा उहाँले घन्टौँ कुराएर फर्काउनु भएको छ।
त्यसो होइन,
उहाँ केपी ओलीको खल्तीको राष्ट्रपति बने होइन हिजो?
होइन होइन, यो राष्ट्रको तपाईँले हेर्नुहोस्, म यो रुद्राक्ष लाएर बोलेको छु पत्रकार मित्र, म झुटो बोल्दिनँ।
यो राष्ट्रको होइन, होइन सर, हो तपाईँ मान्नुहुन्छ? यो किन भन्छु, अध्यादेश पास गर्नु र सुन्नुहोस्, अध्यादेश पास गर्नु र अनि संसदले पठाएको पास गर्नु एउटै हो।
म सुन्नुहोस्, त्यसो होइन, राष्ट्रियताको निम्ति, सार्वभौमिकताको निम्ति त्यसो होइन। विद्यादेवीले राष्ट्रियताको रक्षाको निम्ति असाध्यै शक्तिशाली बनेर अडिनु भएको छ।
रोक्नु,
संविधानले अनिवार्य रूपमा गर्नुपर्ने निर्णय राष्ट्रपति त सेरोमोनियल हो, कार्यकारी त होइन, सेरोमोनियल हो भने बाहेक उहाँले खेले त्यस्तो होइन थिएन।
उहाँले शीतल निवासमा नेकपाको हेडक्वार्टर बनाउनु भएको थियो, त्यो पनि देखे हो नि त विगतमा।
त्यो सबैको साझा फुलबारी थियो राष्ट्र, उहाँ हुँदा फुलबारी थियो राष्ट्र।
कहाँ थियो? नेकपा फुट्न हुन्न, मिल्नुपर्छ भनेर कयौँ पटक बैठक शीतल निवासमा राख्नु भएको छ।
होइन, नेकपा एमाले पठाएको राष्ट्रपति यो राष्ट्रको गौरव थियो, सबै साझा विचार राखेको प्रतिनिधि थियो। त्यस कारणले गर्दाखेरि उहाँप्रति निषेधात्मक आलोचना, ध्वंसात्मक आलोचना नगरौँ।
भनेपछि राष्ट्रपति त नेकपा एमालेको हुनुहुँदो रहेछ नि सर हिजो त।
हो, मान्छे भएको नाताले कमी कमजोरीहरू हुन्छन्, तर सच्याएर जाने कुरा हो।
होइन, आलोचना होइन, देखेको कुरा त गर्नु पर्यो नि।
यसमा नेकपा एमाले असाध्यै जिम्मेवार छ, जवाफदेही छ। नेकपा एमाले सुझबुझपूर्ण निर्णय समय आएपछि गर्छ भन्ने कुरामा विश्वस्त हो।
अब आरसी सरले भनेअनुसार अब हेर्नुहोस्, भू राजनीति है, उहाँले चीन र भारत पश्चिम सबै शक्तिलाई मिलाएर जान सक्ने, समायोजन गर्न सक्ने क्षमता उहाँसँग छ भन्नुभयो। बिग्रेको अवस्था छ यस्तो बेला हिजो उहाँले निभाएको अभिभावकको भूमिका सराहनीय छ भन्नुभयो, त्यसकारण उहाँलाई चाहियो अरे हो एमालेको राजनीति।
उहाँको क्षमताको बारेमा पनि म जान्न चाहन्न। म के कुरामा चाहिँ जस्तै हामीले रामवरण यादवज्यू पहिलो राष्ट्रपति, विद्यादेवी भण्डारी दुई टर्म राष्ट्रपति, अहिले रामचन्द्र पौडेलजी महामहिम राष्ट्रपति तेस्रो राष्ट्रपति हुनुहुन्छ।
तेस्रो राष्ट्रपति।
दुईटा राष्ट्रपति डेमोक्रेटिक अब नेपाली काङ्ग्रेसबाट हुनुभयो होइन, अब विद्या भण्डारी एमालेबाट कम्युनिस्ट पार्टीबाट हुनुभयो। जस्तै रामवरण यादवजीको हकमा यो विवाद आएन, सायद रामचन्द्र पौडेलजीको हकमा पनि यस्तो विवाद भोलि आउँदैन, पक्कै आउँदैन। विद्यादेवी भण्डारीकै हकमा भन्नाले यो विवाद किन आयो भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ क्या।
ल किन आयो ल भन्नुहोस् त।
यो विवाद किन आयो मलाई के लाग्छ भनेदेखि यो कम्युनिस्ट पार्टी छ, उहाँहरूको द्वैत सैद्धान्तिक मान्यता छ, उहाँ एउटा कम्युनिस्टको ह्याङ पनि छ र उदारवादी व्यवस्थाभित्रको ड्राइभिङ सिटमा पनि उहाँहरूले आँक्नु परेको छ। र उदारवादी व्यवस्थाको जुन संसदीय व्यवस्था छ, उदारवादी व्यवस्था छ, अब त्यसको पनि चाख्ने उहाँहरूलाई लिनु छ र कम्युनिस्ट ह्याङलाई पनि उहाँहरूले छोड्न सक्नु भएको छैन। र अहिले विद्यादेवी भण्डारीको पनि त्यही द्वैत मानसिकताको, जस्तै उहाँलाई व्यक्तिगत भन्दा पनि अब उहाँको त एउटा यो के भने एउटा फ्युडल कल्चरको कुरो पनि हो। राष्ट्रपति भइसकेको व्यक्तिको छारीभित्र राजनीति गर्दा हुँदै पार्टीलाई फाइदा हुन्छ, हामीलाई फाइदा हुन्छ भनेर एउटा सामन्तवादी एउटा संस्कृतिको भन्नाले कारणले गर्दा पनि विद्यादेवी भण्डारीलाई राजनीतिमा चाहिँ अगाडि बढाउनु त आउनुपर्छ भन्ने आग्रहभित्र सामन्तवादी दृष्टिकोण पनि त्यो कल्चर पनि ले पनि काम गरेको छ। र दुईवटा कुरो, एक कम्युनिस्ट ह्याङओभर नउत्रेको, दोस्रो कुरो सामन्तवादी अब त्यो कल्चरका कारणले गर्दा पनि एउटा विशिष्ट वृक्षलाई अब त्यो एउटा सो गर्न पनि सजिलो, उहाँको त्यो छत्र छायामा राजनीति गर्न आउँदै अब त्यसमा पनि पार्टीलाई पनि फाइदा हुन्छ, हामीलाई पनि एउटा आग्रह हो। तर
भू राजनीति जटिलताको पनि उहाँले चर्चा गर्नुभयो है, जस्तो समायोजनकारी भूमिका
होइन, भू राजनीति त यहाँ नेपालमा कसैले बुझेको छैन। भू राजनीतिको चाहिँ भूत मात्र सिर्जना गर्ने र भू राजनीतिको बारेमा चाहिँ यहाँ के छ भने यहाँको जुन जन्मनु पर्ने तागतलाई चाहिँ नियोजन गर्नका लागि भू राजनीतिको चाहिँ भूत यहाँ देखाइन्छ क्या।
जस्तो,
जस्तो अब चाइनाको यो खेल भनिन्छ, अमेरिकाको यो खेल भनिन्छ, उसको खेल भनिन्छ, अब हामी त उनीहरूकै गोटी रमिते मात्र, हाम्रो तागत के हो, जनताको तागत के हो, हामीले गर्नुपर्ने के हो भन्ने कुरालाई चाहिँ त्यो नियोजन गरिन्छ कि।
तर अहिले जुन स्थितिबाट विश्व गुज्रिरहेछ र नेपालको अवस्था जसरी दर्दनाक अवस्थामा र एउटा युक्रेन बन्ने सम्भावना अथवा खेल मैदान बन्ने सम्भावना छ, यो जस्तो केही समय अगाडि चीन जाँदाखेरि विद्या भण्डारीले पाउनु भएको सम्मान, मदन भण्डारीको धर्मपत्नीको हिसाबले उहाँको राजनीतिक व्यक्तित्व, यो सबै कुराले उहाँले समायोजन गर्न सक्नुहुन्छ कि भन्ने उहाँको चिन्ता हो नि त।
होइन, उहाँ सक्नु होला, त्यो सक्नुहुन्न म भन्दिनँ, तर उहाँको भूमिका चाहिँ राष्ट्रपति हुँदा हुँदै जुन थियो बाहिर बसेर पनि त्यसैलाई चाहिँ इन्हान्स गर्ने कुराहरूमा चाहिँ विद्यादेवी भण्डारीको भूमिका हुनुपर्छ भन्ने कुरो के मेरो त्यो रचना
त्यसका लागि आवश्यकता हो भन्दै हुनुहुन्छ उहाँ। बाहिर बसेर भन्दा नदीको गहिराई कति छ?
होइन, त्यो चाहिँ एउटा पार्टीभित्र सीमित हुने बित्तिकै त्यो भूमिका हुँदैन नि।